आजको राशिफल।
सर्वमन्त्रमयी सत्ता सत्यानन्द स्वरूपिणी अनन्त भाविनी भव्य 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 सदा गति। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2072 साल चैत महिनाको 30 गते आज मंगलबार, इस्वी सन् 2016 अप्रिल महिनाको 12 तारिक, शक सम्वत 1938, सोमी नाम संवत्सर उत्तरायण वसन्त ऋतु, नेपाल सम्वत 1136 चौलाथो चैत्र शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ। बिहान 6 बजेर 10 मिनटसम्म, उपरान्त षष्ठी तिथि रहनेछ रात्रिको 4 बजेर 28 मिनटसम्म, त्यसपछि सप्तमी रहनेछ। नक्षत्रमा रहेको छ मृगशिरा बेलुका 8 बजेर 31 मिनटसम्म, उपरान्त आद्रा रहनेछ। योगमा रहेको छ शोभना बेलुका 10 बजेर 12 मिनटसम्म, उपरान्त अतिगण्ड रहनेछ। करणमा रहेको छ बालव बिहान 6 बजेर 10 मिनटसम्म, उपरान्त कौलव रहनेछ साँझ 5 बजेर 19 मिनटसम्म। त्यसपछि तैतिल रहनेछ रात्रिको 4 बजेर 28 मिनटसम्म, त्यसपछि गरकरण रहनेछ। आनन्दादिमा राक्षस योग रहेको छ। चन्द्रमाको उपस्थिति बिहान 8 बजेर 58 मिनटसम्म वृष राशिमा, उपरान्त मिथुन राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 44 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 27 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 31 घडी 45 पलाको रहनेछ। आज भक्तपुरमा विश्वध्वज उत्थान गर्ने सांस्कृतिक दिवस, चैत्र मसान्त, विक्रम सम्वत 2072 साल समाप्ति। अब मुहुर्त विचार गरौँ। मंगलबार धेरै कामलाई बारको हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी पञ्चमी तिथि प्रातः 6 बजेर 10 मिनटसम्मका लागि फलदायी तिथि भए तापनि उपरान्त आरम्भ हुने षष्ठी तिथि भने नन्द वर्गको परेकोले सामान्य रहेको देखिन्छ। नक्षत्रमा मृगशिरा शुभ र फलदायी भएकोले सम्बद्ध मुहुर्त विचार गरेर नयाँ कामको शुभारम्भ गर्न सकिन्छ। यात्राको लागि वृष र मिथुन राशिका चन्द्रमा मृगशिरा नक्षत्र यी सबै अत्यन्त शुभ र अनुकूल रहेको देखिन्छ। खास गरी बिहान पख अर्थात् 8 बजेर 58 मिनटसम्म चन्द्रमा वृष राशिमा रहँदा दक्षिण पूर्व दिशातर्फ यात्रा गर्दा फाइदा हुने, त्यसपछिको समय चन्द्रमा मिथुन राशिमा प्रवेश गर्ने हुँदा दक्षिण र पश्चिम दिशातर्फ यात्रा गर्दा लाभ मिल्ने देखिन्छ। यस प्रकारको यात्रा यहाँहरूको लागि विशेषतः धनदायी यात्रा हुन सक्छ र फाइदा हुने देखिन्छ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशिलाई आजको दिन लाभदायी रहेको छ। उद्योग धन्दा तथा व्यवसायबाट राम्रो फाइदा हुने देखिन्छ। आफन्तजन तथा सहयोगीहरूले पनि साथ दिनेछन्। आज तपाईलाई वस्त्र तथा विभिन्न भौतिक सामग्रीहरू उपहार स्वरूप प्राप्त हुने दिन रहेको देखिन्छ। असल तथा घनिष्ठ मित्रसँगको भेटघाटले मन प्रफुल्लित बन्नेछ। पत्नीसँगको सम्बन्ध पनि सुदृढ र आनन्दमय बन्नेछ। मनमा साहस र पराक्रम भने बढ्ने नै देखिन्छ।
वृष राशि,
वृष राशिलाई आजको दिन धन प्राप्तिका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। सामाजिक जन्य सेवाबाट मान प्रतिष्ठामा वृद्धि हुनेछ। बोलीको प्रभावले काम बन्ने तथा कार्यक्षमतामा पनि वृद्धि हुनेछ। परिवारको सहयोगले नयाँ कामको आरम्भ गर्न सकिने देखिन्छ। सेवा सत्कारमा धन खर्च भए पनि आय आम्दानी भने राम्रो रहनाले धन बैंक ब्यालेन्स गर्ने दिन परेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशिलाई आजको दिन व्यापार व्यवसायको स्थिति उत्तम रहनाले नयाँ वस्तुको उत्पादन तथा कारोबारलाई पनि विस्तार गर्न सकिने देखिन्छ। सुरुवात गरेको काम सम्पन्न हुनाले सुखको अनुभूति हुनेछ। आज तपाईँको दिन फुर्सदिलो तथा मनोरञ्जनपूर्ण रहनाले मन भोग विलासतर्फ नजाला भन्न सकिन्न। उत्सव आदि सभा समारोहमा उपस्थित भई उत्तम प्रकारको भोजन प्राप्तिले मन आनन्दित बन्ने देखिन्छ।
कर्कट राशि,
कर्कट राशिलाई आजको दिन घरायसी समस्या तथा बाहिरी उल्झनका कारण मन दुखी बन्ने र खर्चको वृद्धि हुने देखिन्छ। शरीरमा कमजोरीको अनुभूति हुनाले काममा पनि त्यति अघि बढ्न नसकिएला। ईर्ष्या गर्ने तथा शत्रुहरू पनि सक्रिय हुनेछन्। छरछिमेकी तथा आफन्तजनसँग पनि विवाद पर्न सक्छ। सचेत रहनुहोला। धोका ठगीको आरोप पनि लाग्न सक्छ। धैर्य तथा शुभचिन्तकहरूको सुझावलाई मानेर अगाडि बढ्दा भने राम्रो हुनेछ।
सिंह राशि,
सिंह राशिलाई आजको दिन चिताएको कामबाट सोचे जस्तो फाइदा उठाउन नसकिएला। प्रयास गर्दा पनि काम नबन्ला भन्ने डरले मन खिन्न रहनेछ। सञ्चित धन खर्च हुने र परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। भोगविलास तथा मनोरञ्जन क्षेत्रमा धन एवं समय खर्च हुनेछ। सरकारी नीति नियमको कडीकडा हुन सक्छ। व्यापार व्यवसायबाट सामान्य फाइदा भए पनि तर उठ्नुपर्ने रकम हात लागि हुनेछ।
कन्या राशि,
कन्या राशिलाई आजको दिन आफ्ना मनोकामनाहरू सिद्ध हुने दिन देखिएको छ। नयाँ कामको अवसर तथा आय आम्दानी पनि मनज्ञ हुनेछ। कार्यक्षमता बढ्ने दिन परेको छ। समाजको लागि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त तथा मान सम्मानमा पनि वृद्धि हुनेछ। व्यावसायिक यात्रा सफल हुने तथा पदोन्नतिको पनि योग रहेको देखिन्छ। धार्मिक तथा माङ्गलिक कार्यमा सहभागी भई विशेष सुखको पनि अनुभूति प्राप्त हुनेछ। राजनैतिक सक्रियता बढ्ने देखिन्छ।
तुला राशि,
तुला राशिलाई आजको दिन भाग्यले साथ दिनाले नसोचेको फाइदा प्राप्त हुन सक्छ। विघ्न बाधा हट्नाले कर्मसिद्धि, मान वृद्धि र नेतृत्वदायी उपस्थिति समाजको लागि आज तपाईँको रहनेछ। मान्यजनको सुझावले काम बन्ने र धर्म कर्ममा पनि त्यत्तिकै मन जाने देखिन्छ। तीर्थाटन र व्यावसायिक दुवै यात्रा सफल हुनेछन्। सामाजिक उत्तरदायित्वको साथ मान सम्मानमा पनि वृद्धि हुनेछ। कामद्वारा अरूको मन जित्न सफल भइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिलाई आजको दिन स्वास्थ्यमा कमजोरीको महसुस हुनाले औषधि उपचार तथा घरेलु प्रयोजनमा धन खर्च हुने योग परेको छ। काममा पनि विभिन्न विघ्न बाधा आउनाले समय व्यर्थ हुने देखिन्छ। अकस्मात यात्रा गर्नुपर्नेछ। अधुरा कार्यहरू सम्पन्न नहुनाले मन पनि अशान्त रहने देखिन्छ। सहयोगीहरूले पनि अप्ठ्यारो परिस्थितिमा साथ नदिन सक्छन्। यात्रा तथा सवारी साधनको उपयोगमा भने अवश्य नै सावधानी अपनाउनुहोला।
धनु राशि,
धनु राशिलाई आजको दिन आफूलाई मनपर्ने भौतिक साधन जुट्नेछन्। गाडी वाहनबाट सुख सुविधा प्राप्त हुनेछ। व्यापार व्यवसाय तथा नोकरीबाट मनज्ञ धन लाभ हुने देखिन्छ। स्वस्थताको अनुभूति हुनेछ। पारिवारिक सुखमा वृद्धि तथा दाम्पत्य जीवन पनि सुखमय रहने देखिन्छ। सभा समारोहमा सहभागी भई मनोरञ्जन, मान सम्मान प्राप्ति तथा स्वादिष्ट भोजनको पनि आनन्द मिल्नेछ। सबैभन्दा नजिकको व्यक्तिसँग भेटघाट हुनाले मन प्रफुल्लित बन्नेछ।
मकर राशि,
मकर राशिलाई आजको दिन शारीरिक र मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। शत्रु तथा प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्। अधुरा रहेका कार्यहरू सम्पन्न हुने देखिन्छ। सहयोगी तथा मावली पक्षबाट विशेष सहयोग प्राप्त हुनेछ। भाग्यले साथ दिनाले लाभ, मान, यश वृद्धि तथा नसोचेको काम सम्पन्न हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिलाई आजको दिन बौद्धिक कामबाट लाभ हुने देखिन्छ। पिता र सन्तानबाट सहयोग र सुख प्राप्त हुनेछ। प्रिय समाचार सुन्नाले मन खुसी रहनेछ। सुरुवात गरेको कामहरू सम्पन्न हुने र व्यापार व्यवसायबाट पनि विशेष फाइदा हुने योग रहेको देखिन्छ। गुरुजनको सुझावले नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। परीक्षा प्रतियोगितामा सफलता मिल्नको साथै विद्यार्थीवर्गको लागि विशेष पढाइमा सुधार हुने समय रहेको छ। अभिव्यक्तिको प्रभाव बढ्नाले कामहरू सम्पन्न हुनेछन्।
मीन राशि,
मीन राशिलाई आजको दिन दाजुभाइहरूसँग आत्मीयताको भाव जागृत हुनेछ। जग्गा जमिन गाडी वाहनबाट विशेष लाभ प्राप्त हुनेछ। घरेलु काममा व्यस्त रहने दिन परेको छ। अनियमित खानपानका कारण स्वास्थ्य भने प्रतिकूल रहनाले मनमा चिन्ता बढ्नेछ। दिएको वचन पूरा गर्न पनि अलि गाह्रो हुने देखिन्छ। मनमा अविश्वास शङ्का बढ्नाले अघि बढ्न नसकिएला। आमाको सुझावले राम्रो हुनेछ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्ति हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै यदि तपाईहरूको आफ्नै या आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो मोबाइल नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।